लड्छन् आपसमा। पङ्ज भन्ने ठाउँ यो डोल्पा र जुम्लाको सदर के भन्छ सिमानामा पर्छ होइन। अनि करिब 1000 भन्दा बढी चाहिँ चौरीहरू यहाँ रहेको छन्। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ चौरीहरूको लालन पालन गर्ने। र आज चाहिँ उहाँहरूले आज के के गर्ने भन्नुभयो?
आज ट्याग लाउने, पालिस
ट्याग
ट्याग लाउने।
लाउने, एक ग्वालेले अर्को ग्वालेले बुझाउने।
लाउने, एउटा ग्वालाले अर्को ग्वालालाई हस्तान्तरण गर्ने। र उहाँहरू खासमा समूहमा चाहिँ यो चाहिँ सञ्चालन गर्नुहुन्छ होइन।
हजुर हजुर,
कर्णाली प्रदेशबाट
सबैको आफ्नो चाहिँ आफ्नो आफ्ना कतिवटा छन्, त्यही अनुसार यहाँहरूले पालैसँग चाहिँ चौरीहरू हेर्ने। र आज अरू मान्छेको पालो आएको छ, पालो फेरिने छ आज, त्यस्तो छ।
यो पारी पनि खिच्नुभयो,
अनि उतापट्टि पनि छन् चौरीहरू, यस्तो छ।
उता पनि खिच्नु।
ल उतापट्टि पनि, यता पछाडि ब्याकग्राउन्डमा उता अर्को उसमा पनि खोरमा पनि छन्, यता त्यहाँ पनि छन्, पछाडि ब्याकग्राउन्डमा देखिएको छ। एकदम हिउँ पनि छ नदी नजिक। योभन्दा माथि धेरै चिसो ठाउँमा हुने जनावर हो यो चौरी भनेको। यो भारी बोक्ने यसले हो कि अर्कोले हो?
यही हो।
यसैले होइन, पुर्साहरू हो।
यसले हो, यो पुर्सुले हो,
यसको पुर्साहरू जो छ उनीहरूले चाहिँ भाले जो छ, ए अहिले सकिसक्यो बेचेर है,
पुर्सो ठुलो सबै बेचेर सिद्धियो अहिले। बेचेर सिद्धियो सानो।
भोटतिर गएको भारी बोक्नु।
यस्तो छ अहिले। भारी बोक्न भोटतिर गएको छ यो पहिलाको चाहिँ। ए कसिया छ यो चाहिँ कस्तो छ?
यो मेरो माउ मात्र ठुलो पुर्सो यहाँ सब बेचिसक्यो।
ए यिनीहरूको होइन, ए यिनीहरू जस्तो छन् है।
यो सानो छ यो त आउँछ जान्छ।
अब के यिनीहरूलाई समातेर उ गर्ने बेला भयो?
अब पालिस लगाउने, यो सिङमा पालिस लगाउने चितल के नहराउने।
पालिस लाउने भनेको कस्तो हो? ए सिङमा, ए कलर लगाउने होइन?
अब यो बाँसो छुट्याएर त्यो गोठो तोल्ने, यो बाँसोहरू
ए यो ए उता गोठभित्र हुलेर त्यहाँ चाहिँ काम गर्नुहुन्छ तपाईँहरूले होइन? अब यो काम हुँदैछ, उहाँहरूको कामलाई चाहिँ मैले रेकर्ड गरिराखेको छु। एकदम चाहिँ यहाँ हाम्रो भण्डारी राजा नि हुनुहुन्छ।
मान्छे धेरै मऱ्यो यो साथी,
तर्सेका हुन् यिनीहरू,
तर्सेकै हुन्छ सर।
भित्र जान मानिरहेको छैनन् होइन?
जान्छ बिस्तारै।
ए उहाँहरूले उता त्यो अर्को खोरभित्र पछाडिपट्टि देखियो खोरभित्र लान खोज्दै हुनुहुन्छ। एक किसिमले भन्ने हो भने यहाँ चाहिँ समाजवाद छ भन्ने हुन्छ। यहाँ सबै एकदम सामूहिक किसानमा यहाँहरूले चाहिँ अभ्यास गरिराख्नु भएको छ धेरै पहिलादेखि।
अब हाम्रो यहाँ त जायो पहिला त खुब सामान सार्थ्यो त। पहिला त यही हो, सानो भोटोबाट चाइनाबाट ल्याउने।
चाइना भोटबाट पुरै नुनहरू ल्याएर खुवाउने यिनी चौरीहरू नै हुन्।
एक क्विन्टल पुग्छ क्या होइन? 60-70 केजी।
60-70 केजी बोक्छन् यिनीहरूले होइन। यिनीहरूको भाले जो छ त्यसले चाहिँ स्पेसल भारी बोक्ने हो। त्यहाँ गोठभित्र जान हुल्ने प्रयास गरिराख्नु भएको छ उहाँहरूले। यिनीहरूले नमानिराखेको छ, त्यहाँबाट फुत्किँदै आइरहेको छ। हेर्नुहोस् यहाँ, यो अझै खाली ठाउँमा भेटियो भने एकदम तर्सिने, एकदमै भाग्ने मान्छे देख्यो भने त्यस्तो गर्छ। आवाज निकालिरहेको छ भुवा भुवा गरेर। रोक्नु पर्यो, रोक्नु पर्यो, एकदम दौडिरहेको छ हेर्नुहोस् यो। ए हेर्नुहोस्, यिनीहरूको सिङमा पालिस लगाएर हरायो भने आफ्नो हो भनेर चिन्नको लागि यो धेरै हुन्छ। आँखामा लागेर मलाई
एकचोटि बाटो छुनु त अनि आउँछ
अलि खुला।
सबै। अनि त्यहाँ डल्लो पारी ल्याउँ हामीले एकचोटि पर यसो गरेर उता आउनु दिनु त। यहाँ छुच्चो पर
हजुर त तोतरा भ्यू खान्छ म त अरू हप्ता चाहिँ तोतरा भ्यू रहेको च्यार चिज।
उनीहरू त्यहाँभित्र जान मानिरहेको छैन, भाग्ने प्रयास गरिरहेका छन् त्यहाँबाट। यिनीहरू त्यहाँबाट स्किप हुन चाहन्छन्। यो सानो सानोहरू पनि छन्। एकदम हिमालमै हुने चिज भयो हुनाले हिमालको पछाडि छन् यिनीहरू।
यो पछाडि रहेको खोर जुन देखिन्छ यो यसमा लान खोज्दै हुनुहुन्छ यहाँहरूले। त्यहाँ जान मानिरहेकै छन् यिनीहरूले। त्यहाँ गयो भने यिनीहरूको पलिस गर्न सजिलो हुन्छ भन्ने हिसाबले हो। यताबाट एकदम भागेर पल्लो किनारमा एकदम थुप्रिसके एउटा समूह, यताबाट भागेर पुरै। अब यिनीहरू चाहिँ अझै